गौसको शतक र दिनेशको अर्धशतकसँगै लुम्बिनी लायन्समाथि पोखरा एभेन्जर्सको कीर्तिमानी जित। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा पोखरा एभेन्जर्सले पहिलो जित हात पारेको छ। पोखरा एभेन्जर्सले शुक्रबार किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको खेलमा लुम्बिनी लायन्सलाई 10 विकेटको फराकिलो अन्तरले हरायो। जारी एनपिएलमा कुनै पनि टोलीले विकेटका आधारमा हात पारेको यो नै सबैभन्दा ठूलो अन्तरको जित पनि हो। टस जिती ब्याटिङको निर्णय लिएको लुम्बिनी लायन्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 170 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको पोखरा एभेन्जर्सले भने 16.5 ओभरमै कुनै पनि विकेट नगुमाई 176 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। जारी प्रतियोगितामा पोखरा एभेन्जर्सले हात पारेको यो पहिलो जित हो। लुम्बिनी लायन्सले भने लगातार दोस्रो खेलमा हार बेहोरेको हो। एनपिएलमा पोखरा एभेन्जर्सले आफ्नो दोस्रो र लुम्बिनी लायन्सले आफ्नो तेस्रो खेल खेलेका हुन्। पोखरा एभेन्जर्सले आफ्नो पहिलो खेलमा चितवन राइनोसँग 87 रनले पराजित भएको थियो। आफ्नो दोस्रो खेलमा पोखरा एभेन्जर्सको टोली जनकपुर बोल्टसँग 7 विकेटले हारेको थियो। लुम्बिनी लायन्स भने आफ्नो पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेटले पराजित भएको थियो। लुम्बिनी लायन्स विरुद्धको खेलमा पोखरा एभेन्जर्सका लागि आन्द्रोस गौसले शतक बनाए। जारी एनपिएलमा बनेको यो पहिलो शतक पनि हो। अर्को ओपनर दिनेश खरेलले पनि टोलीका लागि अर्धशतकीय योगदान गरे। जारी एनपिएलको यो सबैभन्दा ठूलो साझेदारी पनि हो।